हेलो गोर्खेजहरू, गुड मर्निङ गोर्खेजहरू, के छ तपाईँहरूको हलचल? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि 100मा 99 and fit and fine. So आज राति चाहिँ दह्रो हावा हुन्डरी आएको छ अनि धेरै दिन भयो घामको किरण नदेखेको। आज चाहिँ हिजो हावा हुन्डरी आएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ बबाल घाम लाग्ने वाला देखियो गोर्खेजहरू, मजाले देखिएको छ, उज्यालो भएको छ होइन, दामी देखिएको छ घाम। त्यही भएर के छ त घाममा यसो घाम पनि ताप्नुपर्छ है गोर्खेजहरू होइन। बिहानी पख छ भन्दा पनि अहिले लगभग 8 बजिसक्यो होला। ठिक छ होइन। अब भिडियोहरू पनि यसो बनाउनु पाएको छैन, त्यही हो, कहिलेकाहीँ आउँछ, सर्ट भिडियोमा आउन सक्ला होइन, त्यही हो। स्टे ट्युन रहनु होला गोर्खेज ब्लग, अनि त्यही हुनेवाला छ है त। ल अहिले म चाहिँ अर्को लोकेसनमा आएको छु। यहाँबाट सिधा तपाईँले बाटो देख्न सक्नुहुन्छ। योदेखि माथि तपाईँले एउटा माथिनिर चाहिँ एउटा पुल देखिरहनु भएको छ, त्यो चाहिँ यता मोरङबाट ठ्याक्क झापा जाने पुल हो। यो रतुवा खोलाको पुल हो, तपाईँले देख्न सक्नुहुन्छ। यताभरि चाहिँ मकै नै मकै छ, तपाईँले देख्न सक्नुहुन्छ है त गोर्खेजहरू। यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पारी तपाईँले एउटा निलो निलो खालको देख्नुभएको होला, त्यो चाहिँ पानी ट्याङ्की हो। र यो चाहिँ अहिले बन्द छ, अब सुचारू हुने जानकारी आइरहेको छ, सुचारू हुन्छ पनि होला सायद होइन। यतापट्टि चाहिँ हामीले देख्न सक्छौँ कोला खेती पनि छ थोरै, र धेरै जस्तो चाहिँ मकै नै मकै छ, मकैबारी थुप्रो देखिन्छ जुन तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुल छ, यो पुलमा चाहिँ तपाईँले रातो रातो देख्नुभएको होला, अघि पनि मैले भिडियोमा यसो चेक गरेको रातो रातो देखिरहेको छ होइन। त्यसमा चाहिँ तपाईँले यता त गौरादा जाने बाटो हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो देखिरहेको छ है त गोर्खेजहरू। ल स्टे ट्युन रहनु होला है त गोर्खेज ब्लगमा।